समादरणीय 1008 सरस्वती महाराज काली बाबाज्यू, पवित्र यस यज्ञ भूमिमा पाल्नुहुने आदरणीय विद्वान सन्त महात्मा तपस्वी साधक गुरुजन मातृशक्ति र श्रद्धालु भक्तजनहरू, आज सनातनवादीहरू यस पशुपत क्षेत्रमा देवका पनि देव महादेवको काखमा मानिसको प्रगति, शान्ति, सुख र समृद्धिको निम्ति आराधना र विश्व शान्तिको निम्ति कामना गर्न सधैँ जस्तो 1008 सरस्वती महाराज काली बाबाका सामुन्ने यसको महत्त्व, कर्तव्य, दायित्व के हो भन्ने कुरा दुई शब्द राख्न पाउँदा मलाई खुसी लागेको छ। हामी को हौँ? हाम्रो सनातनले के चाहिरहेको छ? वसुधैव कुटुम्बकम। यो ब्रह्माण्डभित्र हामी मानिस मात्र होइन, चराचर पनि को पनि हो, ऊ शान्तिले बस्न पाउनुपर्छ। देवका देव महाराज भगवान महादेवका शिरमा गङ्गा बगिरहेकी छन्, गलामा सर्पा छन् र वाहन साँडे छन्, नन्दनी छन्। दुर्गा पार्वतीको वाहन सिंह छन्, कार्तिकको वाहन मयूर छन्, गणेशको वाहन मुसा छन्। ती हामी फोटाहरूमा पनि अहिले देख्छौँ कि ती सँगै बसेका छन्। यसको मतलब हो सनातनमा जसले महादेवका देव महादेवको प्रणाम गर्छ, स्तुति गर्छ, आराधना गर्छ र मान्छ, उसको यो विश्वास छ यो ब्रह्माण्ड सबैको हो। त्यसरी नै वेदव्यासले 18 पुराण लेख्नुभयो, संस्कृतमा थियो, बुझ्न गाह्रो भयो र अन्तिममा भन्नुभयो मैले जति धेरै लेखे पनि एक सौ लक्ष्य परोपकार पुण्याय पापाय परपीडन। मानिस भएपछि सेवा गर्नुपर्छ। जो अनाथ छ, जो वृद्ध छ, जो अशक्त छ, जो बच्चा छ, उसको सेवा गर, यसबाट पुण्य प्राप्त हुन्छ भनेर भन्नुभयो। समाज यसरी नै शान्तिको कामना गरेको छ। यो ब्रह्माण्ड सबैको हो, सबैको हितको निम्ति लाग, परोपकार गर, तब शान्ति प्राप्त हुन्छ। यो सनातनको सबैभन्दा महत्त्वपूर्ण प्रवृत्ति हो, कुरा हो। तर आज मानवीय प्रवृत्ति परिवर्तन भएको छ। असुर तेरो जति सबै हो भनेर लाग्छ। हामीले दर्शनमा पढ्न सक्छौँ। देवतासँग लड्छ राक्षस, ऋषिमुनिसित झगडा गर्छ, लड्छ र सधैँ दुःख दिन्छ राक्षसले। यसैले यो सबै सम्पत्ति मेरो हो भनेर कसैलाई पनि नबाँडिकन गर्छ। एउटा देवतासित लड्छ, एउटा ऋषिमुनिसित लड्छ, एउटाले सबैको सम्पत्ति लुटेर मेरो हो भनेर बाँड्छ। यो प्रवृत्ति अहिले मान्छेमा सरेको छ। जो सबैभन्दा धनी छ, जसले उसले दान पुण्य केही पनि गर्न चाहन्न, उसले आफूले राख्छ। यो मानवीय प्रवृत्ति अहिले भएको छ। सम्पत्तिको निम्ति, सत्ताका निम्ति षड्यन्त्र मात्रै भइरहेको छ। यो षड्यन्त्र देवताका पालिमा पनि थियो। षड्यन्त्रको शिकार राम भए। सत्तामा बस्ने बेलामा, राज्याभिषेक गर्ने बेलामा राम वनवास लाग्न पर्यो, षड्यन्त्र भयो। षड्यन्त्र भगवान कृष्णले षड्यन्त्र सहन सक्नु भएन। उहाँले षड्यन्त्रकारीहरूको ध्वस्त गर्नुभयो। चाहे शकुनी हुन्, चाहे धृतराष्ट्र हुन्, चाहे दुर्योधन हुन्, उहाँहरूले षड्यन्त्रको लागि लड्नुभयो। यो हिंसा षड्यन्त्रबाट हामी बुद्धिमा, बुद्ध मार्गमा आएका छौँ। शान्ति, सबैको सुख, हिंसाविहीन ब्रह्माण्डको कल्पना गरेर त्यसको नेतृत्व गर्न बुद्ध आउनुभएको छ। त्यसकारण अब यो लडाइँको, यो लोभको, तेरो र मेरोकोबाट मुक्ति हुँदै हामी अगाडि बढ्नुपर्ने छ। तिमीहरू भाषण गर्छौ, तिमीहरू के गर्छौ त? यो प्रश्न अहिलेको समाजमा हामीसित उभिएको छ। हामी नेपालमा के गर्यौँ त? एक जमाना थियो, त्यो जमानामा दुर्गाले देशको सुरक्षा, धर्म संस्कृतिको सुरक्षा गर्नुहुन्थ्यो। दुर्गाले, सरस्वतीले ज्ञान दिनुहुन्थ्यो, लक्ष्मीले अर्थ सङ्कलन गरेर बस्नुहुन्थ्यो, अर्थ सङ्कलन गरेर अर्थ मन्त्रालय चलाउनुहुन्थ्यो। एउटाले रक्षा मन्त्रालय, एउटाले शिक्षा मन्त्रालय, एउटाले रक्षा मन्त्रालय चलाउनुहुन्थ्यो। ती मातृशक्ति पछाडि परे। तसर्थ हामीले संविधान बनाउँदा आदरणीय 1008 महाराज सरस्वतीजीसँग मैले यो राखे। हामीले नेपालमा मातृशक्ति पछाडि पर्यो भने शान्ति पनि हुँदैन, समृद्धि पनि हुँदैन, दिमागको विकास पनि हुँदैन भनेर हामीले संविधान बनाउँदा 33% महिलाहरूलाई राज्यको सत्तामा हामी ग्यारेन्टी दियौँ, संविधानमा व्यवस्था गऱ्यौँ।
एक जमाना थियो महिलाहरूले ब्रह्माण्ड चलाएका थिए, एक जमाना आयो महिलाहरू धेरै पछाडि परे। त्यसकारण हामीले त्यो संविधान बनायौँ र मातृ शक्तिलाई हामीले अगाडि बढायौँ। भगवान देवका पनि देवको बेलामा हामीले सुन्ने गर्छौँ, पढ्ने गर्छौँ, विश्वकर्मा आमा बाबुको संसर्गबाट जन्मिएका थिएनन् र भगवान शिवले यो ब्रह्माण्डको क्रिएसन गरी बनाए। यसको आर्किटेक्ट इन्जिनियरिङ कसले गरिदिने, राम्रो कसले गरिदिने भनेर विश्वकर्माको क्रिएसन गर्नुभयो। ती शिवको विश्वकर्मा आज दलितको नाममा टाढा गएर बस्नु पर्यो, अछुत हुनु पर्यो। जसले हामीलाई स्वागतको निम्ति बाजा बनाउँछ, जसले लाउनका निम्ति गहना बनाउँछ, नाङ्गो शरीर ढाक्नका निम्ति कपडा सिलाउँछ, त्यो इन्जिनियर दलित बन्न पुग्यो। त्यसकारण यसरी सिपलाई बाहिर राखेर मुलुकको प्रगति हुन सक्दैन भनेर हामीले दलितहरूलाई शासन सत्तामा हामीले ल्याउने व्यवस्था गऱ्यौँ, आरक्षणको व्यवस्था गऱ्यौँ। यसरी जनजाति, यसरी थारू, यसरी मुस्लिम, यसरी दुर्गम, यसरी मधेस हामीले व्यवस्था गरेका छौँ। हामीले यो सबै कुरा शान्तिको निम्ति गरेका छौँ, बुद्ध मार्गको निम्ति गरेका छौँ। अब हामी शान्तिमा लाग्नुपर्छ भनेर हामीले गरेका छौँ। तथापि यसमा अहिले एउटा गीत आएको छ, झुमा लिम्बूको एउटा गीत आएको छ यो ठाउँमा, जन्म पनि पशुपति, मरे पनि पशुपति, सल्ल बागमती लाइरहन्छ छटपटी, नाओस् कालगति। यस्तो पवित्र क्षेत्रमा, यत्रो पवित्र ठाउँमा यो ऐतिहासिक पशुपति मनोकामना मूर्ति सङ्कट मोचन विराट महायज्ञमा हामी विराट यो महायज्ञमा आदरणीय काली बाबासित हवन भइरहेको, बाबाको कर कमलबाट हवन भइरहेको छ। के को निम्ति? बाबा उमेरले धेरै अगाडि बढ्नु भएको छ, तर उहाँको काममा हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाजले शान्ति ल्याओस् भनेर हवन गरिरहनु भएको छ। त हाम्रा लागि त्यसर्थ हाम्रो आचरणमा पनि परिवर्तन हुन पर्यो, हाम्रो भावना र हाम्रो सोचाइमा पनि परिवर्तन हुन पर्यो। मै खाउँ मै लगाउँ सुख सैला बाए मोज मनहरू, यसले मुलुक र हाम्रो धर्म र संस्कृति र पशुपतिको सम्मान हुन सक्दैन। त्यसकारणले आज म आदरणीय काली बाबाजीसँग म यो कुरा राख्न चाहन्छु। तिरुपतिको वर्षको आम्दानी 4774 करोड भारू हुन्छ तिरुपतिको। राम मन्दिरको आएको 400 करोड हुन्छ अहिले सुरु गरेर। काशी विश्वनाथको 83 करोड आम्दानी हुन्छ। हाम्रा देवका देव महादेव पशुपतिनाथ, यसलाई यस संसारका मानव जातिका आस्थाका केन्द्र यहाँ हामीले विकास गर्न सकेका छैनौँ, कसैको ध्यान गएको छैन। यसले नेपालीहरूलाई शान्तिपूर्वक खुसी साथ पाल्न सक्छ, तर हामीमा त्यसपट्टि ध्यान गएको छैनौँ। अझै पनि हामी काली बाबाको इमान्दार सहयात्री कसरी बन्ने हामीसित सोच छैन, आफू मात्रै बन्ने छ। आज यो होमले श्री कृष्णमूर्ति महाराजको सन्त कल्पना भइरहेको छ, यहाँ राम्रो बनोस् भनेर भइरहेको छ। तसर्थ म आज काली बाबाजीको आशीर्वाद, यो पुण्यभूमिको सत्सङ्गले हाम्रो मुलुकको यो धर्म संस्कृति राष्ट्रभूमिलाई बलियो बनाउन सकौँ। मलाई बोलाउनु भयो, सबैलाई आभार र धन्यवाद। मातृशक्तिबाटै प्रणाम र आराध्य देव पशुपतिनाथपट्टि प्रणाम गर्न चाहन्छु। धन्यवाद।